नमस्कार, तपाई अहिले हाम्रो युट्युब च्यानल हेरिरहनु भएको छ। आजको भिडियोमा हामी आफ्ना नराम्रा बानीहरू कसरी हटाउने भन्ने विषयमा जानकारी दिनेछौँ। अन्तिमसम्म भिडियो हेरेर हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। सफलता या असफलता भन्ने परिणाम आएपछि मात्र हामीले आफूलाई मूल्याङ्कन गर्ने गर्छौँ। त्यो नतिजालाई मूल्याङ्कन गर्दा हामीले अहिलेको वर्तमान परिस्थिति र परिणामलाई हेर्छौँ, तर वास्तवमा त्यो नतिजा हाम्रा वर्षौंदेखिका बानीहरूको नतिजा हो। आफ्ना नराम्रा बानीहरू कसरी हटाउने? सबैभन्दा पहिले त आफ्ना बानीहरूको बारेमा विचार गर्नुहोस्। कुन बानीले तपाईका काममा, योजनामा, लक्ष्यमा, स्वास्थ्यमा, जीवनमा असर गरिरहेको छ भन्ने कुराहरू पहिल्याउनुहोस्। हामीले कहिलेकाहीँ आफूले सोचे अनुसारको काम भएन या त्यत्तिकै स्वास्थ्य बिग्रियो भन्ने गर्छौं, तर त्यो दिनसम्म आइपुग्नका लागि हाम्रा बानीहरूले भूमिका खेलेका हुन्छन् र हामी ती बानीहरूले गरिरहेको असरबारे अनभिज्ञ हुन्छौं। त्यसैले पहिले आफूलाई सुधार गर्नुपर्ने या हटाउनु पर्ने बानी कुन कुन भन्ने स्पष्ट रूपमा थाहा पाऊँ। हाम्रा नराम्रा बानीहरू नै हाम्रो सपनाका मुख्य बाधक हुन्। त्यसैले जब दिमाग ती नराम्रा बानीतर्फ आकर्षित हुन्छ, त्यति बेला हामीले उसलाई लक्ष्य सम्झाउनु पर्छ। यसका लागि विभिन्न तरिका अपनाउन सकिन्छ, जस्तै हरेक दिन राति आफ्नो डायरीमा आफ्नो लक्ष्य, आफूले दिनभरिमा गरेका काम, अब गर्नुपर्ने काम र भोलिको समय तालिका लेख्न सकिन्छ। आफूलाई सबैभन्दा बढी प्रेरित गरेको भनाई भित्तामा या आफूले सधैँ देख्ने ठाउँमा टाँस्न सकिन्छ। काम गर्दै जाँदा, एक्सर्साइज गर्दै जाँदा आफूलाई मनपर्ने कुनै मन्त्र या प्रेरक मन्तव्य सुन्न सकिन्छ। हरेक दिन आफूलाई ऐनामा हेरेर म को हुँ, मैले के गरिरहेको छु भन्ने आफैमा प्रश्न गर्नुपर्छ। बानी एकैपटक हराउँछु भनेर सकिँदैन। नराम्रो बानीको ठाउँमा राम्रो बानी अपनाउन पनि त्यो राम्रो बानी अलिअलि गर्दै गएर त्यसलाई विकसित गराउनुपर्छ। एकैपटक मैले यो बानी हटाउँछु भन्ने हो भने मानसिक दबाव बढ्छ, फ्रस्ट्रेसन हुन्छ र एक दुई दिनमै फेरि पुरानै अवस्थामा आइन्छ। बिहान 8 बजे उठ्ने बानी हटाउनु छ भने एकैपटक 5 बजे उठ्ने बानी बसाल्छु भनेर हुँदैन। सुरुमा 7 बजे, 7 बजेको बानी परेपछि 6 बजे र 6 बजेको बानी परेपछि 5 बजे उठ्ने बानी बसाल्न सकिन्छ। नराम्रो बानी हटाएर राम्रो बानी अपनाउनुको फाइदा के त? हरेक दिन एउटा योजना बनाउनु पर्छ। जस्तै कि ढिलो उठ्ने बानी छ तर छिटो उठ्ने बानीको विकास गर्नु छ। छिटो उठ्दा आफैलाई सबैभन्दा फाइदा के कुरामा हुन्छ? समय अभावका कारण आफूले गर्न नपाएको काम कुन छ, त्यो काम गर्न सकिन्छ, जसले गर्दा त्यो छिटो उठ्नुको पुरस्कार जस्तो बन्छ र अर्को दिन फेरि छिटो उठ्न प्रेरित गर्छ। हाम्रो बानीहरू हाम्रो वातावरणका कारण प्रभावित हुन्छन्। त्यसैले नराम्रो बानी हटाउनका लागि आफ्नो वातावरणमा परिवर्तन ल्याउनुपर्छ। जस्तै चुरोट पिउने बानी हटाउनु छ भने चुरोट पिउने साथीहरूसँग केही दिन टाढा रहने, चुरोट घरमा नराख्ने र बिहान ढिलो उठ्ने बानी छ भने बिहानको अलार्म लाग्ने घडी या मोबाइल आफूसँग नजिक नराख्ने, घन्टी सेट गरेर टाढा राख्ने, जसले गर्दा त्यो घन्टी बन्द गर्न पनि उठ्न परोस्। त्यस्तै सकारात्मक सोच भएका र जीवनमा केही गर्नुपर्छ भन्ने मान्यता राखेर अगाडि बढिरहेका व्यक्तिहरूको सङ्गत गर्नुपर्छ। यी 5 बानी जसले तपाईलाई हानि गर्छ। हाम्रो कतिपय बानी हुन्छ जसले स्वयं हामीलाई हानि गर्छ। हाम्रो व्यक्तित्वमा, हाम्रो प्रगतिमा, हाम्रो सम्बन्धमा त्यस्ता बानी बाधक बन्छन्। यद्यपि हामी ठान्दैनौँ त्यो खराब बानी हो, किनभने त्यसमा हामी सानैदेखि अभ्यस्त भएर आएका हुन्छौँ। यदि नराम्रा बानीलाई त्याग्ने वा सुधार गर्ने हो भने हाम्रो जीवन सहज र सुन्दर बन्ने हो। प्रगतिका लागि बाटोहरू खुल्छन्, सम्बन्धहरू सुमधुर हुन्छन्। अर्काको दुःखमा इन्जोय गर्ने मानवीय स्वभाव के हुन्छ भने अरूको पीडाबाट आनन्द लिने। जस्तो बाटोमा कसैले कुटपिट गर्दैछ भने हामी स्वादले रमिता हेर्छौँ, अर्काको दुर्गतिको कुरा हौसिएर गर्छौँ। अर्थात् नकारात्मक कुराबाट आफ्नो लागि आनन्द लिने स्वभाव हामीभित्र हुन्छ। अरू अनुत्तीर्ण भएको, अरूले प्रगति नगरेको, अरूको आर्थिक टाट पल्टिएको, अरू रोगले थलिएको र अरूले कुटाई खाएको जस्ता कुरामा रमाउने बानीले अन्तत हामीलाई नै हानि गर्ने हो। के गर्ने? यदि कसैले अरूको कुरा सुनाउँछ, नराम्रो गर्छ भने त्यसमा चासो राख्नु हुँदैन। तपाईलाई जसले अरूको बारेमा नराम्रो कुरा सुनाउँछ उसले अरूलाई पनि तपाईको नराम्रो कुरा सुनाइरहेको हुन्छ। त्यसैले नकारात्मक कुरामा रमाउने होइन, बरु सकारात्मक कुरामा आनन्द लिने बानीको विकास गरौँ। जस्तो कसैले राम्रो काम गर्यो, कसैले आर्थिक उन्नति गर्यो, कसैको जागिरमा उन्नति भयो भने उनीहरूको खुसीमा आफू पनि सामेल हुने अभ्यास गरौँ। अरूसँग तुलना गर्ने अक्सर हामीसँग आफूलाई दाँच्छौँ र दुखी हुन्छौँ। हाम्रो स्वभाव के हुन्छ भने अर्कासँग दाँजेर आफ्नो उचाइ औकात नाप्छौँ। अरूसँग आफूलाई दाँजेर हेर्ने बानीले हामीमा आत्मग्लानि पैदा हुन्छ। यसले हामीलाई अगाडि बढ्नबाट रोक्छ। के गर्ने? हामी अरूसँग आफ्नो तुलना गरेर दुखी हुने होइन, किनभने अरूको जस्तै क्षमता खुबी आफूसँग पनि हुनुपर्छ भन्ने पनि छैन। भनिन्छ नि, संसारमा जन्मने कोही पनि मान्छेको तुलना दोस्रोसँग हुनै सक्दैन। हरेकका आफ्नै विशेषता, खुबी क्षमता हुन्छन्। बरु आफ्नो खुबी पहिचान गरेर त्यही अनुसार अघि बढ्नुपर्छ। कुनै पनि काममा अर्काको भर पर्नु, कति मानिस आफ्नो कामको लागि पनि अर्कामा बढी निर्भर हुन्छन्। अरूले गरिदिन्छन् कि भन्ने मनोकांक्षा उनीहरूमा हुन्छ। त्यही कारण पनि काम आफै गर्न अग्रसर हुँदैनन्। यसरी अरूको भर पर्ने बानीले आफूलाई कहिले आत्मनिर्भर बन्न दिँदैन। के गर्ने? सम्भव भएसम्म आफ्नो काम आफै गर्ने। आवश्यकता भएका बेला अरूको सहयोग लिनुपर्छ, तर पूर्ण रूपमा भर पर्नु हुँदैन। चाहे त्यो घरको सामान्य काम होस् या ठूला व्यावहारिक कुरा नै, आफ्नो काम सम्पन्न गर्न आफै जुट्नुपर्छ। त्यस्तै गरी बितेका कुरामा पछुतो गरिरहनु, जीवन जिउने क्रममा गल्तीहरू हुन्छन्। आफूले जानेर वा नजानेर गल्ती गरिन्छ, तर त्यही गल्तीलाई सम्झेर बिलौना गरिरहने बानी राम्रो होइन। किनभने बितेका समयमा भएका गल्ती कमजोरीको पछुतो गर्नु कुनै समाधान होइन। के गर्ने त? विगतमा भएका गल्तीबाट पाठ सिकेर त्यसबाट थप ऊर्जा प्राप्त गरेर अगाडि बढ्नुपर्छ। किनभने हरेक गल्तीले हामीलाई व्यावहारिक रूपमा कुनै न कुनै पाठ सिकाइरहेको हुन्छ, ताकि त्यो नदोहोरियोस्। हामी अनावश्यक कुरामा समय बर्बाद गरिरहेका हुन्छौँ। हामीलाई मन नपरेको कुरा पनि हामी गरिरहेको हुन्छौँ। कुन काममा बढी केन्द्रित हुने, के काम गर्ने भन्ने स्पष्ट लक्ष्य नै बनाएको हुँदैनौँ। यसले गर्दा दत्त चित्त भएर एउटै काममा केन्द्रित हुन सक्दैनौँ, जसले हामीलाई सही दिशातर्फ डोहोर्याउँछ। आफ्नो जीवनका लागि लक्ष्य तयार गर्ने, कुन समयमा के काम गर्ने प्राथमिकताको आधारमा तय गर्ने, अनावश्यक काममा समय बर्बाद नगरौं, सही काममा केन्द्रित हुनुपर्छ। हाम्रो यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरी सब्स्क्राइब गर्न नबिर्सिनुहोला र अन्य यस्तै जानकारीका लागि हाम्रो भिडियो हेर्दै गर्नुहोला। यस हाम्रो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।